सुन है सुन है सारा जातिहरू, परमेश्वरको यो प्रेमको कार्य, मानिसलाई आफ्नो सन्तान बनाउन गर्नुभयो सृष्टि आफ्नै स्वरूपमा। सत्य लत्याई दुष्टता रोज्दा पनि हामीलाई कहिल्यै छाड्नु भएन। मानिसलाई यस्तो प्रेम गर्नुभयो, हामी माझ आउनुभयो बचाउन। प्रेमीले मात्रै बुझ्न सक्छ यो अटल प्रेमको कहानी। ल है गाउँ होसन्ना, आनन्द शान्ति स्वर्ग र सारा पृथ्वीमा, सारा
Action. Merry Christmas! Merry Christmas!
वचनको बाणी जीवन छ है ख्रीष्ट येशूमा। छुटकारा भो अब दासत्वबाट, मानिसको ऋण बन्नुभयो उहाँ, हाम्रो साटोमा बन्नुभयो थुमा, खोसिएको अधिकार भयो फिर्ता। मृत्युले हार्यो, जीवनले जित्यो, उहाँको इच्छा कोही नाश नहोस्, सारा जगतको उद्धार र मुक्ति येशूमै मात्र छ है सबैलाई। समय छँदै गरौँ विश्वास येशूमा, अनन्त जीवन अँगाली। होसन्ना, आनन्द शान्ति स्वर्ग र सारा पृथ्वीमा, सारा मानिसलाई उद्धार र मुक्ति अब छ है ख्रीष्ट येशूमा। हालेलुया, अन्धकारमा ज्योति चम्कियो तारा बेथलेहेममा, पुरा भयो वचनको बाणी, जीवन छ है ख्रीष्ट येशूमा। गाउँ होसन्ना, आनन्द।
के को राम्रो? प्रोग्राम सञ्चालन राम्रो, एकदम, एकदम। हाम्रो स्कुल चाहिँ
मलाई छ नि, किन छैन?
आज त यहाँ चाहिँ टाइम अभाव छ यहाँ चाहिँ।
यहाँ छुट्टै उ छ। बेना के भन्छ?
म क्यामेराम्यान।
ब्रदर के भन्नु छ?
Merry Christmas.
Merry Christmas. आज उत्साह भयो, एकदम खुसी
Merry Christmas.
धेरै गिफ्टहरू हामीले पाएका छौँ आजको यो दिनमा।
भाइ, Merry Christmas.
Merry Christmas दाजु।
Merry Christmas, Merry Christmas. यही मान्छे आउँछ त फेरि सबै ठाउँमा। ए, मेरी क्रिसमस सबैजनालाई।
आउनु न दाइ, तपाईँ नाचेको देखेको छैन कि दाइ नाच्नुहुन्छ, आउनु न दाइ, आउनु न, आउनु न। दाइ आउनु न।
दाजु। सरस नाचेको नि हेर्नु।
सुन है, सुन है सारा जातिहरू, परमेश्वरको यो प्रेमको कार्य, मानिसलाई आफ्नो सन्तान बनाउन गर्नुभयो सृष्टि आफ्नै स्वरूपमा। सत्य लत्याई दुष्टता रोज्दा पनि हामीलाई कहिल्यै छाड्नु भएन। मानिसलाई यस्तो प्रेम गर्नुभयो, हामी माझ आउनुभयो बचाउन। प्रेमीले मात्रै बुझ्न सक्छ यो।
ओइ, सरोज दादा नाचेको नि हेर्नु पाएँ।
मुडा नाचे, मुडा नाचे।
हेलो। केटा त अझै खतरा मुडमा छ नि त।
अलिक रमाइलो गीत लाउनु पर्यो नि।
यो खतरा छ त नि। यता, यता। भिडियोमा छ, भिडियोमा। खतरा, यो त झन्। ए, सुनको सिक्का छ।
दुईजनाको फोटो आएन हाम्रो यहाँ। किन हेला गरेको हामीलाई?
एकछिन, एकछिन, एकछिन।
चाहिँ परमेश्वरले लिनुहुन्छ अरे के। त्यसको मतलब चाहिँ तपाईँहरूमा, होइन? अनि यो मेरी क्रिसमस भन्छौँ हामी, अनि मेरी क्रिसमसको मतलब पनि त्यही हो, होइन? अनि मेरीको मिनिङहरू तपाईँले हेर्न सक्नुहुन्छ, त्यो त आनन्दित, एउटा खुसीको एउटा शुभकामना हो है।
खुसियाली मनाउँदैछ। त्यसरी नै आज यो देशमा चाहिँ, यो देशमा पनि नेपालीहरू माझमा चाहिँ खुसियाली मनाउनको लागि अर्को खुसीको कुरा के छ भन्दाखेरि तपाईँको लागि पेरिस नेपाली मण्डली फ्रान्स जन्मिएको छ। आमेन।
आमेन।
तपाईँको लागि, तपाईँको लागि, मेरो लागि पेरिस नेपाली मण्डली फ्रान्स जन्मिएको छ। आउनुहोस्, अब सम्बन्ध मिलाऊ परमेश्वरसँग। आउनुहोस्, सम्बन्ध मिलाऊ हामी परमेश्वरसँग। हामी परमेश्वरसँग सम्बन्ध मिलाउन खाँचो छ, इम्पोर्टेन्ट छ। अनि एकजनाले पाठ गरिदिनुहोस् न। अनि रोमी 5को 1 के भन्छ त्यसले? रोमी 5को 1ले।
रोमी 5:1।
विश्वासद्वारा धर्मी ठहरिए हाम्रा प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ।
आमेन, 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 आमेन। म एकचोटि पाठ गर्न चाहन्छु दिदी, मलाई दिनुहोस् त। मेरो बाइबल मैले खोल्न चाहेन, तपाईँले खोलिहाल्नुभयो। यहाँनिर चाहिँ के भनिएको छ भन्दै गर्दाखेरि, यसकारण, ध्यान दिएर सुन्नुहोस् है, नतर्सिनुहोस्। यसकारण विश्वासद्वारा धर्मी ठहरिएर हाम्रो प्रभु येशू ख्रीष्टद्वारा, हेर्नुहोस् है, को द्वारा रे? हाम्रो प्रभु येशू ख्रीष्टद्वारा परमेश्वरसँग हाम्रो मिलाप भएको छ। आमेन।
आमेन, आमेन।
अनि आज तपाईँ र मलाई त्यो मिलापमा ल्याउनका लागि, त्यो मिलापमा ल्याउनका लागि, मिलापमा ल्याउनका लागि, त्यो बिग्रिएको सम्बन्ध मिलाउनका लागि, त्यो भत्किएको सम्बन्ध मिलाउनका लागि, हामीले स्टार्ट गरेको, सुरुवात गरेको त्यो पापलाई फेरि धोई पखाल्नको निम्ति उहाँले आफ्नो पुत्र पठाउनु भएको छ है। अनि आज हामी क्रिसमस यहाँनिर कार्यक्रम हामी सञ्चालन गर्दैछौँ। यो कार्यक्रम नि विश्वासीको भन्दा पनि जो ख्रीष्टलाई विश्वास नगर्नेहरू, तपाईँहरूको लागि एकदमै इम्पोर्टेन्ट हो। यो कार्यक्रम तपाईँहरूको लागि हो आज। यो असल सन्देश, यो मिलापको सन्देश तपाईँको लागि हो आज, तपाईँको लागि है। त्यो सम्बन्धमा, जो बिग्रिएको सम्बन्धमा, त्यो जुन स्टार्ट गरेको पापलाई फेरि ब्लक गर्नमा, परमेश्वरमा चाहिँ स्वतन्त्र भएर चाहिँ पाप क्षमा पाउनको लागि यो कार्यक्रम आज तपाईँको लागि हो, तपाईँहरूको लागि, तपाईँहरूको लागि। अनि साँच्चीकै प्रियहरू, येशू ख्रीष्ट चाहिँ तपाईँ र मेरो निम्ति एउटा सन्देश लिएर आउनुभएको थियो है, एउटा सन्देश। त्यो सन्देश चाहिँ कुन सन्देश, के को सन्देश भन्दै गर्दाखेरि मैले अघि पनि भने र फेरि पनि भन्न चाहन्छु, त्यो सन्देश चाहिँ मिलापको सन्देश हो। बुझिराख्नु भएको छ? बुझिराख्नु भएको छ नि? है, त्यो सन्देश चाहिँ के को रे? मिलापको सन्देश। त्यो मिलाप चाहिँ कोसँग हो रे?
परमेश्वरसँग।
परमेश्वरसँगको मिलाप है। अनि प्रियहरू, म एउटा अनि स्टोरी छ बाइबलमा है, एउटा घटना छ बाइबलमा। त्यो घटनालाई चाहिँ म अनि एउटा स्टोरीलाई चाहिँ अनि तपाईँहरूको माझमा राखेर म अन्त्य गर्न चाहन्छु। म त्यति धेरै अनि लामो जान चाहन्न। अनि बाइबल
छुटकारा भो अब दासत्वबाट, मानिसको ऋण बन्नुभयो उहाँ, हाम्रो साटोमा बन्नुभयो थुमा।
गीत र भजनहरूबाट तपाईँ परमेश्वरलाई हाम्रो प्रशंसा, आदर र महिमा चढाउँदछौँ परमेश्वर। हामी तपाईँलाई उचाल्दछौँ परमेश्वर। तपाईँ जो सर्वशक्तिमान परमेश्वर पिता, जो हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, जसले यावत लोकलाई सृष्टि गर्नुभएको छ र स्वर्गमा जो उच्च विराजमान हुनुहुन्छ परमेश्वर, यो समय तपाईँलाई उचाल्दछौँ र हामी महिमा गर्दछौँ परमेश्वर।
उहाँले 20 नम्बर भेटाउनु भएको छ है। अब अर्को नाम बोलाउन गइरहेको छु। अम्बिका।